मकवानपुरको बकैया गाउँपालिका र भीमफेदी गाउँपालिकाको सिमानामा पर्ने धार्मिक पर्यटकीय स्थल लटराम्मेश्वर महादेव धार्मिक पर्यटकीय गन्तव्य बन्दै गएको छ। लटराम्मेश्वर महादेव मन्दिरबाट मनोरम हिमश्रृङ्खलाको दृश्यमा रम्न आजभोलि निकै पर्यटकहरू जान थालेका छन्। हिन्दू धर्मको पौराणिक कथा अनुसार महादेवको पत्नी सतीदेवीले देहत्याग गरेपछि महादेवले उनको शरीर लिएर हिँड्ने क्रममा कपाल पतन भएको स्थानको रूपमा यो क्षेत्रलाई लिइन्छ। यो ठाउँको नाम त्यसकै आधारमा लटराम्मेश्वर महादेव भएको बताइन्छ। बागमती प्रदेशको राजधानी हेटौँडाबाट कान्ति लोकपथ मार्ग हुँदै 40 किलोमिटर उत्तर गएपछि बकैया गाउँपालिकाको ठेंगन भन्ने स्थानमा पुगिन्छ। ठेंगन पुग्नुभन्दा 500 मिटर अगाडि खोरभन्ज्याङबाटै कच्ची बाटो हुँदै दुई पाङ्ग्रे साधनमा रातो माटे भन्ने ठाउँसम्म पुग्न सकिन्छ। रातो माटेबाट करिब 3 घण्टाको जंगल पैदल यात्रापछि मनोरम लटराम्मेश्वर मन्दिर परिसर पुगिन्छ। मौसम छिनछिनमै परिवर्तन भएर चिसो हुनु यस क्षेत्रको अर्को लोभलाग्दो पक्ष हो। लटराम्मेश्वरमा करिब 100-100 मिटरको सिमेन्टको सिँढी समेत बनाइएको छ। लटराम्मेश्वर डाँडामा गुफाभित्र मन्दिर समेत रहेको छ। गुफा बाहिर ठूलो घन्टी र भित्र मन्दिर, केही मिटरभन्दा माथि ठूलो त्रिशूल र पूजाआजा गर्ने स्थल समेत रहेको छ। भीमफेदी गाउँपालिका र बागमती प्रदेश सरकारको सहयोगमा लटराम्मेश्वर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न गुरु योजना बनाइएको छ।
हाम्रो स्थानीय सरकारसँगको सहकार्यलाई अलिक बढी प्राथमिकता दिएका छौँ। हामीले अहिले पनि भन्ने गरेका छौँ, स्थानीय सरकारसँगको सहलगानीमा हामीले चाहिँ यस्ता पर्यटकीय पूर्वाधारहरूको विकास गर्ने भनेर अहिलेको वार्षिक नीति तथा कार्यक्रममा नै हामीले त्यसलाई समावेश गरेर लगेका छौँ। अहिले हामी सहलगानी गर्छौँ, पछि त्यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रबाट हुने आम्दानीमा पनि दुवैको आन्तरिक आय वृद्धि हुने गरी, आन्तरिक राजस्व वृद्धि हुने गरी निश्चित प्रतिशतका आधारमा राजस्व पनि बाँडफाँड गर्ने गरी हामीले यो किसिमको पोलिसी अहिले चाहिँ अख्तियार गरेको अवस्था छ। त्यसैले लटरम्मेश्वर महादेवको मन्दिरलाई पनि त्यसलाई गर्नुपर्ने यावत पूर्वाधारका कामहरूमा हामी स्थानीय सरकारसँगको सहकार्यमा नै अगाडि बढ्छौँ।
स्थानीयवासीको अनुसार पछिल्लो समय लटराम्मेश्वर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। मन्दिर दर्शन गर्न आउने पर्यटकको कारण व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको छ।
पहिला चाहिँ तपाईँको यो यस्तो प्रचार प्रसार हुन्थ्यो होइन, अनि त्यसपछि जसलाई थाहा थियो ऊ आउँथ्यो। अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दा अलिकति प्रचार प्रसार भएर अलिक पहिलाभन्दा जे होस् धेरै राम्रो भइरहेछ अहिलेसम्म। कुनै व्यवसाय गर्नेलाई पनि भयो, अरू तपाईँको कुनै भनौँ न उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ लोकल चिजहरू लान्छन् अब बाहिरबाट आउने चाहिँ भक्तजनहरूले।
प्राकृतिक सुन्दरताले भरिएको उक्त मन्दिरमा पुग्दा अलौकिक अनुभूति हुने गरेको पर्यटकहरूको अनुभव छ।
यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन। यत्रो उक्लिँदा पनि त्यो उक्लिएको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के यति रमाइलो ठाउँ। एक फर्स्ट टाइम हो मेरो, तर यो अब यति रमाइलो ठाउँ कि कुरै नगरौँ। हिँड्नलाई त अब यस्तै हो, हिँड्ने भनेको ठाउँ चाहिँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिँड्ने ठाउँ चाहिँ बाइक जस्तो भए पनि फेरि रमाइलो हुँदैन, बाइक पनि हिँडिरहेछ मान्छे पनि हिँडिरहेछ भने त रमाइलो हुँदैन नि। यस्तो ठाउँ भयो भने एकदमै रमाइलो। तर त्यो तलको अलिकति बाटोहरू चाहिँ अलि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।
भौगोलिक अवस्थिति र धार्मिक महत्त्वको कारण लटराम्मेश्वरलाई पर्यटकीय हबको रूपमा विकास गरिनुपर्नेमा स्थानीयहरूले जोड दिएका छन्। माउन्टेन टेलिभिजनको लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।